अन्त नेल पलिस कतिमा उकेर त्यहाँ बस्न सक्छ हेर्नु त। नेल पलिसहरू लाउनु हुँदैन, तपाईँले ग्लोभ्स लाउनु, पुरा खुलेर बस्न सक्छ, त्यही भएर लाउनु हुँदैन भनेको। अन्त प्रायः चाहिँ भेजहरूले मात्रै पनि खान्छ नि त होइन, भेजहरू पनि आउनुपर्छ।
होइन, यो यस्तो हो अहिलेलाई चाहिँ।
यहाँ काँचो मासु पनि छ।
राखिन्छ नि, जहिले नि पाकेको चाहिँ माथि राख्नु पर्यो, काँचो खानेकुरा। साङ्ला रहेछ क्यार, चाइनिज साङ्ला क्या, साङ्ला नि।
ए कोरियन। अहिले चाहिँ हामी हाङकोक साराङ यो पुतली लाइनमा छौँ र यहाँको अवस्था किचन नै हामी प्रवेश गर्नेछौँ।
नमस्कार, खाँदै नदिने निराकार गणेश पत्रकार सब मिलेर आएको छौँ, सहकार्य गरिदिनु होला नि है।
के खोज्नु? ए हो त, हो त, हो हो
के के छ हेर्नुपर्ने, देखाउनु पर्ने।
यसो किचन चाहिँ देखाइदिनु पहिले।
किचनमा लानुहोस् त हामीलाई, तपाईँको पछि पछि आउँ हामी।
हजुर।
ल
कारणले
ए।
गर्नु त राजस्व अब ए हजुर, त्यसो आउनु।
ओहो,
होइन नि, कस्तो दिन त ठुलो कुरो हो नि, त्यो कुरो त ठुलो कुरो हो नि। अब त्यो त उसले राजस्व शाखाले गर्नै सक्दैन, राजस्व शाखालाई लेखे पनि उसले माथि लेख्नै पर्छ।
किचन।
हजुर, उसले ल हजुर, त्यो पनि प्रक्रियामा त लानु पर्यो नि।
हाम्रो डस्टबिनको टाउको कता उडेछ?
हजुर।
डस्टबिनको टाउको चाहिँ कता उडेछ? खोप्ने चाहिँ
ए, टाउको उयो भयो।
अझै सफा भएको छैन यो।
अर्को चेन्ज गर्नु पऱ्यो होला, यसलाई ढक्कन भएकै राख्नु पऱ्यो।
हुन्छ,
हुन्छ सर।
अलिअलि गर्दै
यसको हावा कहीँ जाँदैन बाउ।
हावा यता एडजस्टमेन्टबाट जाने अरू चाहिँ
यो के हो यो?
यो चाहिँ बाहिरबाट आउने हो तपाईँहरूको?
हजुर, बाहिरबाट।
ए, बाहिरबाट आउने।
के छ अलि सफा भयो अस्तिभन्दा?
त्यो बाउ त्यसो गर गर, ऊ त्यो बाल्दो बाउ एकछिन एडजस्टमेन्ट चाहिँ साह्रै गाह्रो हो।
अलि
यहाँ आएर पनि उहाँहरूलाई
यो अचार
साङ्लाजी है
यो त धेरै फोहोर थियो, सफा अलि भयो।
यो भन्नाले
ए यो त तपाईँको त्यहाँ टक्क उता चलिरहेको थियो।
हजुर बोलेर
अहिले चाहिँ राम्रो
होइन, अङ्ग्रेजी नेपाली अथवा दुइटाबाट एउटा भाषा त अनिवार्य हुनुपर्छ नि त अहिले।
किचनको अवस्था हामी देख्न सक्छौँ यो हाङकोक साराङभित्र।
सफा गर्नुपर्छ नि।
यो त कोरियन साङ्ला रहेछ हौ, कोरियन साङ्ला रहेछ क्यार,
मैले त अस्ति यहाँ चक्काउनु थियो।
ए कोरियन।
चाइनिज साङ्ला क्या, साङ्ला नि घुमिरहेछ नि। यो उहाँहरूको अलिकति स्वच्छता अलिक फितलो देखियो है तपाईँहरूको।
देखिया छ?
साङ्ला डुलेको देखियो, यो अचारको भाँडा छ नि, त्यसको बाहिर भित्र छिर्न पाएको छैन होला, बाहिर बाहिर चाहिँ डुलिरहेछ भने पक्कै पनि भित्र हुनसक्छ।
यता आउनुहोस् न। यो खोलेर हेर्नु त के रहेछ यो त अचार हो, त्यो साङ्ला होइन। पछाडि के यो
यहाँ हेर्नु त, यहाँ हेर्नु त, यो डुलिरहेछ नि।
ओहो,
भने एनी टाइम चाहिँ ढक्कन चाहिँ लगाउनु क्या अचारको।
ढक्कन चाहिँ लाउनुहोस् है। त्यही भएर प्लास्टिक लाउनु भएको होला तपाईँले, साङ्ला नछिरोस् भनेर।
ए होइन, आउँदाखेरि
तर त्यो बाहिर देखियो क्या
तपाईँले भित्तामा टँसाल हाल्दा अलिक छेउमा राख्नु भने त्यो उताउतिबाट पनि आउँदैन नि त, ग्याप।
यस्तो हो, यो अर्को फ्रिज बनाउनु लगिरहेछ, त्यही भएर मात्रै हो।
त्यो फ्रिज के
फ्रेन्च फ्राई चाहिँ भेजहरूले मात्रै पनि खान्छ नि त होइन, भेजहरू पनि आउनुपर्छ।
हजुर, होइन, यो यस्तो हो अहिलेलाई चाहिँ।
यहाँ काँचो मासु पनि छ, यहीँ पनि यहीँ छ। यसरी एकै ठाउँमा स्टोर गर्नु भएन नि त। दही पनि यहीँ राख्नु भएको छ।
यो अर्को होइन, यस्तो क्या, अर्को फ्रिज बनाउनु उहाँहरूलाई थाहा छ, बनाउनु लगिरहेछ कि बिग्रेर।
अर्को पनि फ्रिज छ।
हजुर, छ कि उहाँहरूलाई थाहा छ।
पाकेको नपाकेको भेज ननभेज फाल्टा फाल्टै स्टोर गर्नुपर्छ क्या तपाईँहरूले, यसरी नराख्नु है।
हजुर, होइन, त्यो अर्को फ्रिज बनाउनु लगेकोले त्यस्तो मात्रै हो, त्यो आएपछि फेरि चेन्ज भइहाल्छ।
भेजहरूलाई त अनि
फेरि कामला नि भाइ, भेज र झगडा पर्ला।
होइन, त्यो अर्को बनाउनु लगेकोले मात्रै हो।
त्यही त नि, सुँगुरको मासु खाँदै नखाने मान्छेहरूले पनि फ्रेन्च फ्राई त खान्छ, त्यस्तो चाहिँ गर्नु भएन है।
हुन्छ।
बाबुरा बहिनी, यो स्टोर चाहिँ राम्रो गर्नुभयो
हजुर,
यो कन्टेनरहरू चाहिँ एकदम ठिक हो, तर यो खोलेर यसरी छोड्नु त यो पनि कन्टेनरमा हाल्दा अझै ठिक हुन्छ क्या। यसरी सानो छ नि त, यो खोलिसकेपछि यो मसलाहरू खोल्नुभयो भने पनि एउटा कन्टेनरमै राख्नु होला त्यही बेला पनि होइन।
बाउ। उहाँले भनेको कुरो याद गर्नुहोस् न। यो कुरो खोलेको छ छैन, खोलेको प्याक
त्यो खोलेको छैन, खोलेको त त्यो अहिले सबै यता प्याकिङ नै हो।
बोइल गरेर राख्नु भएको होला।
हजुर, यो भर्खर बोइल गरेको, तपाईँ यो सेलाउनुको लागि यतिकै छोडेको हो।
तेलहरू एकचोटि फ्राई गरेपछि कति टाइमसम्म चल्नुहुन्छ?
त्यो तपाईँको अलिकति कालो हुने बित्तिकै हामी काटिहाल्छौँ। तपाईँको त्यसमा पकाउनु त्यो त तपाईँको
मतलब कालो चाहिँ कतिचोटिमा हुन्छ?
कति दिनमा हुन्छ?
कहाँ एक दिनमा दुईचोटि चेन्ज गर्छ।
ए
तपाईँको अलिकति कालो हुन्छ, खाने कालो भइहाल्छ नि, त्यो त चेन्ज गरिहाल्छ, नत्र आउँदैन।
फेरि हाङकोक भनेको छ,
त्यसले नै मिठास पनि दिनु पर्यो।
होइन, कहाँ त्यो त कस्टमरले मारिहाल्छ नि तपाईँको। यही सुरु हुने बेलामा नत्र उतै हुन्छ।
त्यही त, त्यो भएर चाहिँ अझै ओसिलो भयो भने तपाईँको किराहरू आउने, अझै कन्टेनर भित्र जान्छ, अझै बिजोग हुन्छ क्या।
होइन, यहाँ त प्रायः हुँदैन, त्यो अलिक बिजी भएको बेलामा इमर्जेन्सी मात्रै हो।
अनि यो यसरी यसरी नराखिदिउँ न,
सबै लगाउँछ।
यसरी नराखिदिउँ न, यसलाई यसरी नराखिदिउँ न, पोइजन र खानेकुरा चोटी
हजुर।
यो चाहिँ यस्तो सँगै नराख्नु, यसलाई फाल्टै ठाउँमा राख्नु।
निकालेर।
कोल्ड ड्रिङ्क्समा पनि
तपाईँ राख्नु भएको छैन?
कसको नाम हो? महेशको नाममा हो?
डकुमेन्टहरू
हेर्ने
हजुर
82 तपाईँहरूको चाहिँ लेख्नुहुन्छ कि
होइन, छ क्या उता
बाटो
मगाउनु त मगाउनु त लेख्ने नै यसमा हो क्या तपाईँहरूको ओरिजिनल डकुमेन्टहरू।
अङ्कल। हेलो, त्यो करहरूको सबै तपाईँले लानुभएको छ हो?
82 छैन।
पुगेको छ नि त बिलहरू। अनि
छ भन्नुहुन्छ अनि यसै
कर तिरेको हो 81 82को।
यहाँ लेखेको,
त्यही त यहाँ लेखेको
यहाँ लेखेको छैन कि बाबु, त्यो गर्नु ल।
81 82 कि बाँकी छ कि उहाँको 82 83 सालबाट लाग्छ
तपाईँ पुससम्म जानुभएको भए चाहिँ छुट हुन्थ्यो क्या।
अस्ति सालदेखि
पुस मसान्तसम्म जानुभएको भए 10% छुट हुन्थ्यो।
अस्ति भर्खर तिरेर आएको जस्तो लाग्यो।
हजुरको नाम चाहिँ के हो?
अनि त्यो अस्ति भएको त अघिल्लो वर्षको होला नि,
तिरेको भए चाहिँ ती लेखिदिन्छ क्या भाइ, त्यो उ गरेको।
पछाडि लेखिदिइहाल्छ तपाईँ। उहाँहरूको डस्टबिनमा पनि हामीले ढक्कन लगाऊ भएको डस्टबिनहरू पनि प्रयोग गरिदिनु हुँदैछ। सरसफाइमै हो मेन त, अब सरसफाइ नै कायम गर्न सक्यो भने खाद्य स्वच्छता कायम गर्न सकिन्छ जस्तो लाग्छ।
ए हजुर, कुन चाहिँ कुन लाइन भन्नु?
सरको परिचय पनि दिनुहोस् न सर।
कोइराला, खाद्य निरीक्षण अधिकारी, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरीबाट।
एक दुईवटा यसो।
जस्तै आज समग्रमा बिपी र विजयपुर हस्पिटलको दुईवटा क्यान्टिन यो हेऱ्यौँ होइन, के पाइयो त्यसमा तपाईँहरूले चाहिँ?
यो अभियान चाहिँ खासमा विश्व खाद्य स्वच्छता दिवस हामीले जुन 7 मा मनाउँदैछौँ, त्यसको एक हप्ते कार्यक्रम अन्तर्गत चाहिँ आज धरान उपमहानगरपालिकाभित्रको केही होटल, रेस्टुरेन्ट अथवा क्यान्टिनहरूको होइन, मेन फोकस चाहिँ हस्पिटल एरियाको लागि गरेर हामीले अनुगमन गर्न नगरपालिका समन्वय गरेर अनि यो सिलसिलामा हामीले अब घोपाभित्रको एउटा हेऱ्यो, अनि विजयपुर हस्पिटलको तेस्रो मात्रै हुँदैछ। हामी अझै निरन्तर अरू पनि गर्ने नै छौँ। गर्दाखेरि सबैमा सरसफाइमै कमजोरी चाहिँ देखियो। उहाँहरूले कतिपय कुरा थाहा पाएर कतिपय कुराहरू चाहिँ आफूले नथाहा पाएर पनि त्यस्तो गल्ती गरिराख्नु भएको हुन्छ, उहाँहरूलाई निर्देशन दिएको छ। त्यो चाहिँ उहाँहरूले राम्रोसँग पालना गर्नुभयो भने हाम्रो खाद्य स्वच्छता कायम गर्न पनि सकिन्छ जस्तो लाग्छ मलाई।
अब यो चाहिँ उपभोक्ताको स्वास्थ्यसँग जोडिएको होइन, हस्पिटल त झन् बिरामीको स्वास्थ्यसँग जोडिएको विषय। हजुर, मुख्य चुनौती
सरसफाइ कायम गर्न सक्यो भने खाद्य स्वच्छता चाहिँ धेरै राम्रो गर्नु, मेन्टेन गर्न सकिन्छ भन्छु म चाहिँ।
हजुर, त्यहाँ जस्तो सरसफाइ भन्नाले
अब चिस्याउने फ्रिज र जमाउने फ्रिज हुन्छ, त्यसको फरक पनि थाहा हुनु पऱ्यो उहाँहरूलाई होइन।
हजुर
अनि भेज र नन भेज एकै ठाउँ राख्नु हुँदैन भन्ने कुरा पनि थाहा हुनु पऱ्यो। अनि पाकेको खानेकुरा र काँचै खानेकुरा एउटै फ्रिजमा राखिन्छ भने जहिले पनि पाकेको चाहिँ माथि राख्नु पऱ्यो, काँचो खानेकुरा चाहिँ तल राख्नु पऱ्यो।
हजुर,
अनि भित्र राख्दाखेरि पनि कन्टेनरलाई चाहिँ छोपेर, अब स्टिचिङ प्लास्टिकले हुन्छ कि त्यसको ढक्कनले नै हुन्छ, छोपेर राखिदिउँ भने पनि धेरै हदसम्म हामीले स्वच्छ खाना खुवाउन चाहिँ सक्छौँ।
त्यो कुराहरूमा ध्यान दिनु पर्यो।
हजुर।
यङमादोङ। ल, अब चाहिँ हामी यहाँ किचनतर्फ नै अगाडि बढौँ।
हाम्रो यो सब्जीमा लाइन
बाहिर गएर
धेरै आउँदैछ।
होइन, यो
पवित्रा।
होला, टङ होला होइन, त्यो पनि गरिदिनु भने अझै राम्रो हुन्थ्यो। अब जस्तो खानेकुरा केमिकल राख्नुपर्छ, के के नखाने डेरीहरू के के राख्नुहुन्छ नि त, त्यसो पऱ्यो भने त समस्या जान्छ नि त होइन।
तयार भएर बस्छ।
कलर के केमा युज गर्नुहुन्छ?
कलर केमा युज गर्ने?
अचारमा, चिल्लीहरूमा।
चिकन फ्राईहरूमा हल्का कलर निकालिदिनु।
त्यसरी पकाउने चिजहरूमा कलरहरू, फुड कलरहरू हाल्नु मिल्दैन त्यसरी।
नहाल्दा पनि हुन्छ तर अलिकति
त्यसरी फ्राई गर्ने चिजमा, पकाएर खाने खानेकुराहरूमा चाहिँ हामीले फुड कलरहरू चाहिँ हाल्नु मिल्दैन है। त्यो चाहिँ पक्कै खाद्य ऐनमै लेखेको छ, त्यो चाहिँ हाल्दैन भनेको चाहिँ पाकिसकेको खानेकुरामा हल्का राखेर सेलाइसकेको खानेकुरामा हाल्नु मात्रै, पकाउने फ्राई गर्ने कुरामा हाल्नु मिल्दैन। त्यो चाहिँ भेज नन भेज दुवै हो।
हजुर।
तपाईँहरूले किन नसोधिराख्नु भएको? के हो? सुप बनाउन आँटेको?
खानेकुरा राखिरहेको हुन्छ, त्यसमा सरह बिचरा पनि के के पकायो होइन, नभएको बेकरी पनि रहेछ क्या अब एउटा होइन,
त्यही भएर चाहिँ त्यो हर्सिजहरू सिरपहरू चल्छ। आफै के के बनाउनु हुँदो रहेछ?
यो आफै यहीँ प्यास्ट्रीहरू पनि बनाउनुहुन्छ होला। तर अझै पनि म्यानेजमेन्ट त अझै राम्रोसँग गर्नुपर्ने देखियो उहाँहरूले पनि।
तिम्रो डेट के
सस त एकैचोटि धेरै किन्नु हुँदो रहेछ।
के अरे के खाद्य चिजहरू नानीहरू उहाँहरू पनि खाँदैन कि
खाद्यबाटै हो बहिनी।
अनि त्यो हुँदा धेरै सुरक्षित पनि हुन्छ क्या। यो हुँदाखेरि प्लास्टिकको कणहरू साँचेर जान्छ, त्यो प्लास्टिकको कणले चाहिँ हामीले हानि नोक्सानी पुर्याउन सक्छ, त्यो कुराहरू ख्याल गरिदिनु पऱ्यो।
हो, कस्तो पाइयो सर आज यो यसमा चाहिँ यहाँ चाहिँ होटलमा चाहिँ
यहाँ त ठिकै छ, एउटा नन फुड र फुडको कन्टेनरको विषयमा नि उहाँहरूलाई सल्लाह सुझाव दिएको छौँ हामीले। अलिकति रसायनहरू राख्दाखेरि क्याटेगोरी छुट्याएर राख्नु पऱ्यो, नन फुड र फुड आइटम पनि अलग्गै राख्नु पऱ्यो। सँगसँगै उहाँहरूको चपिङ बोर्ड चाहिँ अलिकति धेरै पुरानो भइसक्यो र त्यसको पार्टिकल्सहरू चाहिँ खानेकुराको माध्यमबाट शरीरमा जान सक्ने, स्वास्थ्यमा असर गर्न सक्ने हुनाले उहाँहरूलाई त्यो पनि परिवर्तन गर्न चाहिँ हामीले सल्लाह सुझाव दिएको छौँ।
यो पनि त फेरि किचन बाहिर छ, यो मासु काटिरहेको।
उहाँहरूले घेर्नु उहाँहरूलाई यो चाहिँ घेर्नु चाहिँ पर्छ, उहाँहरू यस्तो ओपनमा चाहिँ नगर्दाखेरि राम्रो।
बिरालो आएर टपक्क टिपेर गइदियो भने
साङ्लाले त उठाएरै लगिदिन्छ होला।
है।
त्यो तपाईँ काहीँ बसेपछि यसो यसो गर्छ नि होइन, हो नि, देख्नुभएको छ नि, यसो यसो अगाडि खुट्टा घोड्छ नि, झिँगाले बाहिर फोहोरमा बसेर आएको हुन्छ, त्यहाँ झारेको जस्तै हो क्या त्यो चाहिँ।
के गर्छ रहेछ झिँगाले? ए हो
त्यो हुँदैन, उनीहरूको एउटा बायोलोजिकल एक्टिभिटीभित्र पर्छ होला, तर हामीले बुझ्दाखेरि चाहिँ किटाणुहरू झारेको छोडिदिएको भन्न सक्यो नि त, खानेकुरा कन्टामिनेसन गरिदिएको भन्न पनि सक्यो।
हो हो।
जाने हो त।
अब चाहिँ हामी शेर्पा खाजा घर।
किचन यही रहेछ, यही रहेछ किचन। कहिले बनाउनु भएको?
ल
डेटहरू हेरेर किन्ने गर्नुभएको छ नि।
हजुर, तेलहरू चेन्ज गर्नुहुन्छ, कति कति समयमा चेन्ज गर्नुहुन्छ तेल, फ्राई गर्ने तेल?
तेल त अब फ्राई हेरी हेरी हुन्छ, कहिले हुन्छ फ्राई कहिले अब तातो भएपछि
हजुर, फ्राई यति अब चिज हेरी हेरी भन्दा पनि चिज चाहिँ कति छ त्यो अनुसारको हाल्ने क्या तेल। त्यस्तो पकाइसक्दा तेल पनि सक्यो, अलिकति तेल एक चम्चा उयो भने फालिदिने होइन, होइन अलिकति होइन।
डिप फ्राईको लागि त झन् धेरै
हो, ललिपपमा
यो चाहिँ कसरी
होइन, यो विङ्सहरू अर्डर आउँछ।
विङ्सहरू
होइन?
कतिखेर हाल्नुहुन्छ?
बनाउनु बेलामा
पकाउनुभन्दा अगाडि चाहिँ हाल्न पाइँदैन क्या।
पकाउनुभन्दा अगाडि
यो रङ चाहिँ पकाइसकेपछि क्यान्सर कजिङ इलिमेन्ट्सहरू आउँछ क्या रासायनिक प्रतिक्रियाबाट होइन, यसले क्यान्सर लगाउन सक्छ। त्यही भएर पकाउनुभन्दा अगाडि चाहिँ प्रयोग गर्न मिल्दैन। जस्तै यो काँचो रङ, काँचो कुरामा चाहिँ राख्न मिल्ने रङ हो क्या, यो खान मिल्ने रङ भए पनि पकाएर नपकाएर भन्ने हुन्छ। पकाएर खान मिल्नेमा अगाडि हाल्नु भएन, पकाएपछि हाल्न मिल्ने कन्डिसन चाहिँ हाल्ने, नभए हाल्न मिल्दैन होइन। नपकाउने चिज छ भने चाहिँ प्रत्येक 5 केजीमा 1 ग्रामभन्दा बढी हाल्न पाइँदैन यो रङ।
त्यति युज पनि हुन्छ।
होइन, त्यति युज हुँदैन भने अब एउटा कण पनि नहाल्ने हो क्या।
हाल्दै नहाल्ने हो,
यो हालिसकेपछि नपकाउने हो। यदि पकाउनु अब पकाइन्छ भनेपछि हाल्नु भएन, अब पकाइनु पर्दैन भनेपछि अब हाल्न मिल्छ, तर अब कसरी हाल्न मिल्ने तपाईँ आफै खोज्ने त्यसको चाहिँ। अब तपाईँको चिकन रङ्गिन देखाउनु पर्नेछ, रोस्ट रङ्गिन देखाउनु पर्नेछ भने फ्राई गरिसकेपछि बल्ल लाउने होला, त्यो त अब सम्भव छैन भनेपछि प्रयोग गरिदिनु भएन क्या तपाईँहरूले पनि।
हाल्नु नै मिलेन है, नहाल्नु होला। तपाईँको के छ डकुमेन्टहरू? दर्ताको प्यान नम्बर
पानी
पानी हो
यो डस्टबिनमा नि
त्यो
तपाईँहरूले बिल कसले दिनु भने सबै दिनुभयो स्ट्राटेजीमा।
यो त मिल्दैन नि त खानु।
यो त काँचो कुरामा चाहिँ मिल्यो फेरि, जस्तो
काँचो कुरोमा त हाल्न मिल्दै मिल्दैन।
यो जस्तो तपाईँको केकको क्रिम हुन्छ नि, क्रिममा हाल्न मिलो होइन, त्यसको होइन लिक्विड भयो भने तपाईँको विपिङ क्रिममा चाहिँ यो हाल्न मिलो
त्यसको त लिक्विड हुन्छ नि त।
यो चाहिँ के चिज रहेछ सर यो?
होइन। हामीले त्यसपछि पकाइँदैन तताइँदैन
Colour, food
कलर
नि त, तर यो हालिसकेपछि पकाउनु म त्यति पठाइदिन्छु भोलि।
colour.
शोभा खाजा घर। अब हामी यहाँ पनि जाँदैछौँ।
सायद हुनुपर्ने हो हुन चाहिँ फेरि मलाई उतातिर पनि छ भने मैले भने हुन्छ नि।
बादलसँग छ।
त्यही त
उज्जवल त थाहा
म त नगरपालिकाले गरेको प्रायः सबै काम गर्छु,
त्यो काम गर्ने बेलामा चाहिँ लाउनु क्या, दिनभरि लाउनु त होइन। तपाईँले एउटा काम गर्दा तपाईँले लाउनु भएन, तपाईँले त परेसम्म लाउनु सक्नुहुन्छ।
है।
अदुवा लसुनको नेल पलिस कति उकेर त्यहाँ पस्न सक्छ होइन त, नेल पलिसहरू लाउनु हुँदैन, तपाईँको लग्समा तपाईँको खुट्टा खुलेर बस्न सक्छ, त्यही भएर लाउनु हुँदैन भनेको। सम्झाउनु है, अब नेक्स्ट टाइमदेखि चाहिँ।
हुन्छ हुन्छ,
अर्कोचोटि अनुगमनमा आउँदाखेरि चाहिँ
हस् हस्।
यो त मसी खायो भयो क्या, विष खाएको भयो है।
होइन राजपत्रमै छापेर राख्नु हुँदैन भनेर आइसकेको है।
यो चाहिँ एउटा
डाइरेक्ट तपाईँको यो खाद्यान्नमा त्यो चाहिँ एकदमै त्यो गर्नै भएन, निकाल्नु अहिले भन्दा भन्दा निकाल्नु।
यो हटाउनु।
तपाईँलाई अहिले सजेसन दिया हो क्या, तपाईँ त्यो सजेसन अनुसार काम गर्नुहोस् न। त्यो तपाईँले जुन छापेको चिजहरू हुन्छ नि, पत्र पत्रहरू हुन्छ, त्यस्तो खानेकुरो गर्नै हुँदैन।